पख्नुस् पख्नुस्, आज हामी इच्छाकामना गाउँपालिका स्थित रहेको धार्मिक तथा ऐतिहासिक पर्यटक स्थल इच्छाकामना मन्दिरको भ्रमण गर्दैछौँ। हामी बिहान उठेर नुहाइधुवाइ गरेर चाहिँ मेरो एक दुईजना भाइहरूलाई सँगै साथमा लिएर हामी इच्छाकामना मन्दिरको दर्शन गर्नको लागि अघि बढ्दैछौँ। करिब लगभग 15देखि 30 मिनट, लगभग 30 मिनट हिँडेर चाहिँ हामी यहाँ माथि आइसकेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ हरेक हिमालहरू, यहाँबाट मनासलु हिमाल देख्न सक्नुहुन्छ गोर्खाको। गाउँ बस्तीलाई सेतै ढाकेर बसेका बादलहरूलाई बिस्तारै आफ्नो सूर्यको परिक्रमाले छिचल्दै सेता सेता हिमाल र डाँडाका चुचुराहरूलाई बिस्तारै आफ्नो कब्जामा लिँदैछ। यो लोभ लाग्दो मनमोहक दृश्यहरूले हाम्रो यात्रा झन् ऊर्जा थपिँदैछ। बिस्तारै झन् झन् हाम्रो साहस र उत्साहका साथ हामी आफ्नो गन्तव्य यात्रामा पुग्न लागि आतुर छौँ, हामी हिँड्दैछौँ।
उसले त उ गरे भुटेली गरेर बसेर रहेछ। म जाइन त नि हाने, मैले नि हाने, म भिडाइने दुई।
पर्यो बिहान बिहान भयो भने एकदमै स्याहाँ भयो भने एकदम छुट्टै साहस र उमङ्ग भइरह, एकदम खुसी लागिरह हिँड्न पाउँदाखेरि आफ्नो गाउँठाउँमा। मलाई यात्रा गर्न एकदमै रमाइलो लाग्छ। पारीतिर
यो डाँडा पाखाबाट देखिने सुन्दर मनमोहक दृश्यहरू र यो सिजन अनुसार रोपेको तोरीको फुल, ढकमक्क फुलेको तोरीको फुलहरूले साँच्ची नै इच्छाकामना गाउँपालिकालाई एउटा स्वर्गको टुक्रा भन्नुसँग पनि दाँच्न सकिन्छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने हाम्रो फिरन्ते युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको एक सब्सक्राइबले हाम्रो हौसला झनै बढिनेछ र आगामी अर्को एपिसोडहरूमा राम्रो राम्रो भिडियो ल्याउनलाई झन् उत्साह मिल्नेछ।
पाखा पखेरो
लाटो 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 लड्छ।